हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमद् भागवत गीताको माहत्मा। ओम श्री गणेशाय नमः। अथ गीता महात्मम। अनेक प्रकारका कथा सुन्दा सुन्दा शौनकादि ऋषिले सूतजीसँग प्रश्न गर्दा भए, हे सूतजी, जो श्रीमद् भागवत गीताको माहत्मा व्यासजीले भन्नुभएको छ सो यथावत भन्नुहोस्। सूतजी बोले, जो तिमीले सोध्यौ सो अति प्राचीन र गोप्य छ। यो गीताको उत्तम माहत्मा कसैले पनि भन्न सक्दैन। यथार्थता श्रीकृष्ण मात्र जान्नुहुन्छ। किञ्चित अर्जुन तथा व्यास, शुक, याज्ञवल्क्य अथवा जनक जान्दछन्। अरू कानले सुनेर लोकमा वर्णन गर्दछन्। यसकारण जस्तो मैले व्यासजीका मुखारविन्दबाट सुनेको छु सो कहन्छु। अरू कानले सुनेर लोकमा वर्णन गर्दछन्। यसकारण जस्तो मैले व्यासजीका मुखारविन्दबाट सुनेको छु सो कहन्छु। सबै उपनिषद गौरूपी भई दुहुने श्रीकृष्ण हुनुभयो। बाछा रूपी अर्जुनले पहिले पिउँदा भए, त्यसपछि यो मिठो गीता रूपी दुध लोकमा प्रकाश गर्दा भए। पहिले अर्जुनको रथ हाँक्दा सब लोकको उपकारका निमित्त गीता रूपी अमृत सुनाउनु भयो, सो श्रीकृष्णलाई मेरो नमस्कार छ। जो जन घोर संसार सागर तर्न इच्छा गर्दछ त्यो गीता रूप नाउमा बसेर सुखपूर्वक पार जान्छ। जसले गीता ज्ञान सधैँ अभ्यासले सुनेको छैन त्यो मोक्ष चाहना गर्ने मूर्ख बालकहरूको उपासमा प्राप्त हुन्छ। जो रात दिन गीता पढ्दछन् सुन्दछन् ती मनुष्य होइनन्, देवतै हुन्, यसमा केही सन्देह छैन। श्रीकृष्णले अर्जुनलाई गीताका ज्ञानले बुझाएर भन्नुभयो, यो गीताको एक एक अध्यायमा अष्टादशा पद विष्णुका स्थान जो परम पद हो सो स्थापित गरिएको छ। हे पार्थ, सगुण वा निर्गुण स्वच्छ मोक्ष स्थान कन 18 अध्याय रूप श्रेणीले परम ब्रह्माकन प्राप्त हुन्छन्। दिन दिनको जलको स्नान शरीरको मलनाशक छ। यो गीता रूपी जलको स्नानले संसारको दुःख नाश गर्दछ। दिन दिनको जलको स्नान शरीरको मलनाशक छ। यो गीता रूपी जलको स्नानले संसारको दुःख नाश गर्छ। जो गीता शास्त्रकन पढ्न पढाउन जान्दैन, न कसैसित सुन्छ, न श्रद्धा छ, न भावना छ, सो यो लोकमा गाउँको सुँगुर तुल्य हुन्छ। जुन कारणले यो गीता जान्दैन त्यसभन्दा अर्को अधम कोही छैन। जो गीतार्थ जान्दैन त्यसको मनुष्य देह ज्ञान कुलीनतालाई धिक्कार छ, त्यसभन्दा अधम जन अर्को छैन। जो गीतार्थ जान्दैन त्यसको मनुष्य देह ज्ञान कुलीनतालाई धिक्कार छ, त्यसभन्दा अधम जन अर्को छैन। गीताशास्त्र नजान्नेको सुन्दर रूपशील श्रेष्ठ गृहस्थाश्रमलाई धिक्कार छ, त्यसभन्दा अधम अर्को छैन। गीताशास्त्र नजान्नेको सुन्दर रूप शील श्रेष्ठ गृहस्थाश्रमलाई धिक्कार छ, त्यसभन्दा अधम अर्को छैन। गीताशास्त्रमा प्रीति नहुनेका घमण्ड, प्रतिष्ठा, पूजा, मान र महत्त्व कान धिक्कार छ, त्यसको सब कर्म निष्फल छ। गीतार्थ नपढ्नेको ज्ञान, आचार, व्रत, चेष्टा, तप यसलाई धिक्कार छ, त्यसभन्दा अधम कोही छैन। जो ज्ञान गीताले कहेको छैन त्यस ज्ञानकन राक्षसी ज्ञान जान, त्यो व्यर्थ र धर्म रहित छ, वेद वेदान्तले निन्दित छ। जुन कारणले धर्ममयी गीता सर्वज्ञानलाई प्रवर्तन गर्ने र सर्वशास्त्रमयी छ, त्यस कारणले सर्वशास्त्रभन्दा श्रेष्ठ छ। जो रात दिन अर्थसहित गीतालाई हिँड्दा बस्दा सुत्दा बोल्दा पढ्दै रहन्छ त्यो बारम्बार मोक्षकन पाउँछ। शालिग्रामका अगाडि देवताका मन्दिरमा, शिवालयमा, तीर्थमा, नदी तीरमा जो गीता पढ्दछ त्यो निश्चय वैकुण्ठ जान्छ।
श्री देवकीनन्दन श्रीकृष्ण गीता पाठले जस्तो सन्तुष्ट हुनुहुन्छ त्यस्तो त वेद पाठ, दान, यज्ञ, तीर्थ र व्रत आदिले पनि हुनुहुन्न। जसले भक्तिभावपूर्वक चित्त लगाएर गीता पाठ गर्यो त्यसले सबै वेदशास्त्र पुराण पनि पढिसक्यो भनी जान। योगीका स्थानमा, सिद्धिपीठमा, श्रेष्ठ पुरुषका सम्मुख, साधुका सभामा, यज्ञमा, विष्णु भक्तका अगाडि पाठ गर्नाले मोक्ष पाउँछ। नित्य गीताको पाठ र श्रवण गर्नेले अग्निहोत्रमादिक र अश्वमेघ आदिक यज्ञ दक्षिणासहित गर्यो भन्ने जान। जो गीताको अर्थ सुन्छ अथवा आफू भन्छ, अर्कालाई पनि सुनाउँछ, त्यो परमपद कन पाउँछ। जो आदरपूर्वक गीताको पुस्तकलाई विधिपूर्वक भक्तिभावले पूजा गर्छ त्यसका पुण्यको फल सुन। त्यो गीताको पूजा गर्ने पुरुषले यज्ञमा पृथ्वी दान गरिसक्यो, सब व्रत तीर्थ गरी धेरै दान पनि दिइसक्यो। गीताको पूजा हुने घरमा भूत प्रेत पिशाच आदि र अर्काले गरेको मन्त्र यन्त्र आदि अविचारिक दुःख प्रवेश गर्न सक्दैनन्। जुन घरमा गीताको पूजा हुन्छ त्यहाँ दैहिक, दैविक आदि भौतिक र रोगकृति पीडा हुँदैनन्। कसैको श्राप, पाप र दुर्गति हुँदैन। त्यसै देहमा रहेका पाँच ज्ञानेन्द्रिय, एक मन, यी छ शत्रु पनि पीडा गर्दैनन्। जहाँ गीतार्थ सधैँ हुँदै रहन्छ वहाँ भगवान अति उत्तम भक्ति उत्पन्न हुन्छ। सबकाल गीतार्थमा निरत हुने जन प्रारब्धवश संसारमा भोग गर्छ तापनि त्यो मुक्त र सुखी हो, त्यो कर्मले पनि बाँधिँदैन। गीताकन श्रवण पठन मनन गर्दै रहनेले भुलमा ब्रह्महत्या आदि महापाप गरे पनि त्यसले कमलपत्रलाई पानीले भिजाउन नसके झैँ हुन्छ। गीताकन श्रवण पठन मनन गर्दै रहनेले भुलमा ब्रह्महत्या आदि महापाप गरे पनि त्यसले कमलपत्रलाई पानीले भिजाउन नसके झैँ हुन्छ। स्नान गरेको होस् नहोस्, पवित्र होस् नहोस्, विभूति योग्य र विश्वरूपाध्यायको पाठ गर्ने सधैँ पवित्र रहन्छ। अनाचारले, निन्दित शब्द बोल्नाले, अभक्ष्य खानाले, नछुने वस्तु छुनाले भएको पाप, जान अन्जानले र इन्द्रियादिकहरूले जो पाप भएको छ सो सब गीता पाठ गर्नाले तत्काल नाश हुन्छ। सब ठाउँमा भोजन गर्ने प्रतिग्रह लिनेलाई पनि गीता पाठ गर्नाले पापले स्पर्श गर्दैन। विधिहीन रत्नपूर्ण पृथ्वीको दान लिएर पनि गीता पाठ गर्छ भने त्यो फटिकमणि झैँ शुद्ध हुन्छ। जसको अन्तःकरण सदा गीतामा रहन्छ त्यो अग्निहोत्री हो, जप गर्ने हो, क्रियावान पण्डित पनि हो। त्यो दर्शन योग्य, धनवान, योगी, ज्ञानी, यज्ञिक, ध्यानी, सब वेदार्थकन देख्ने हो। गीताको पुस्तक नित्य जहाँ पाठमा रहन्छ वहाँ पृथ्वीभरका प्रयागादि सर्वतीर्थहरू रहन्छन्। सदा सर्वदा घरमा, देशमा, देहमा सब देव, ऋषि, योगी र पन्नगादि सर्पादि पनि वास गर्दछन्। जहाँ गीता रहन्छ त्यहाँ नारद, ध्रुव आदि सब पार्षदले सहित गोपाल बालकृष्ण चाँडै सहाय हुन्छन्। हे पार्थ, जहाँ नित्य गीतार्थको विचार हुन्छ, पठन पाठन हुन्छ, त्यहाँ म निश्चय सदा रहन्छु। हे अर्जुन, गीता मेरो हृदय हो, गीता मेरो उत्तम सार हो, गीता मेरो अग्रज्ञान र अक्षय ज्ञान पनि हो। गीता मेरो उत्तम स्थान हो, उत्तम घर हो। म गीताको ज्ञानलाई धारण गरेर तिनै लोकको पालना गर्दछु। गीता मेरो उत्तम विद्या हो, ब्रह्मा रूप हो, यसमा सन्देह छैन। अर्धमात्रा सनातन नाशरहित अनिवाच्य पदरूप यस्ती परावाणी रूप यो गीता छ। हे पाण्डव, गीताको जो गुप्त नाम छ सो म भन्दछु, सुन। जुन कीर्तनले तत्कालमा सबै पाप छुट्दछन्। गीता, गङ्गा, गायत्री, सीता, सत्या, सरस्वती, ब्रह्मविद्या, ब्रह्मबली, त्रिसन्ध्या, मुक्तगेहिनी, अर्धमात्रा, चिदानन्दा, भवध्वनि, भयनाशिनी, वेदत्रयी, परा, अनन्ता, तत्त्वार्थ ज्ञान मञ्जरी। गीताका यी 18 नामकन नित्य मनलाई स्थिर गरेर जप्दै रह्यो भने शीघ्र ज्ञान सिद्धि भएर अन्त्यमा मोक्ष हुन्छ। जसले सम्पूर्ण पाठ गर्न सक्दैन त्यसले आधा मात्र पाठ गर्नाले पनि एक गोदानको पुण्य पाउँछ, यसमा सन्देह छैन।
3 अध्याय नित्य पाठ गरे गंगा स्नानको फल र 1 अध्यायको पाठ गरे सोमयज्ञको फल पाउँछ। जो 2 अध्यायको नित्य पाठ गर्दछ तो इन्द्रलोक प्राप्त भएर वहाँ एक कल्पसम्म वास गर्दछ। जसले एक अध्याय नित्य पाठ गर्दछ तो रुद्रलोक प्राप्त भएर शङ्करको गण भई धेरै कालसम्म वहाँ वास गर्दछ। जसले गीताको आधा अध्याय वा एक पाउ नित्य पाठ गर्दछ तो सूर्यलोकमा मनुका 100 वर्षसम्म वास गर्दछ। जो गीताको 10 श्लोक वा 7, 5, 4, 3, 2, 1 वा आधा श्लोक सधैँ पाठ गर्दछ तो 10 कोटी वर्षसम्म चन्द्रलोकमा वास गर्दछ। जो एकपल्ट पनि गीताको एक श्लोक अथवा अध्यायको अर्थ स्मरण गर्दै देहकन त्याग गर्छ त्यो जन मोक्ष पाउँछ। जो एकपल्ट पनि गीताको एक श्लोक अथवा अध्यायको अर्थ स्मरण गर्दै देहकन त्याग गर्दछ त्यो जन मोक्ष पाउँछ। जो अन्त्यकालका समयमा गीताको अर्थ पाठ सुन्दै देह त्याग गर्दछ सो महापातकी भए पनि मुक्ति पाउँछ। जो गीताको पुस्तक पासमा च्यापी प्राण त्याग्छ त्यो वैकुण्ठ गई विष्णुका समीपमा आनन्दले रहन्छ। मरण समयमा गीताको एक अध्याय पासमा होस् ता मनुष्य जन्म पाई फेरि गीता अभ्यास गरी उत्तम मुक्ति पाउँछ। मर्दामा गीता उच्चारण गरी मरोस् ता सद्गति पाउँछ। प्रत्येक कर्ममा पाठ गरे निर्दोष कर्मको सम्पूर्ण फल पाउनेछ। श्राद्धमा पितृहरूका निमित्त गीताको पाठ गरोस् त पितृहरू सन्तुष्ट भएर नरकबाट मुक्त हुन्छन्। गीता पाठले सन्तुष्ट भएका पितृहरू पुत्रलाई आशीर्वाद दिँदै पितृलोकमा जान्छन्। गीता लेखेर गलामा, भुजामा, मस्तकमा धारण गरे ठुला ठुला दुःख भय विघ्न नाश हुन्छन्। गोदान गर्दा गीताको पुस्तक समेत जसले ब्राह्मणलाई दान दिन्छ त्यसले सम्पूर्ण दान गरिसक्यो भनी जान्नु। सुवर्ण संयुक्त गीताको पुस्तक जसले शुद्ध मनले विद्वान ब्राह्मणलाई दिन्छ त्यो फेरि जन्म पाउँदैन। जो गीताको 100 पुस्तक दान गर्छ त्यो जुन लोकमा जानाले फेरि मर्नु जन्मनु पर्दैन, उस लोकमा जान्छ। गीता दानका प्रभावले वैकुण्ठ गई विष्णुका पास 7 कल्पसम्म रहेर आनन्द गर्दछ। श्रीकृष्ण भन्नुहुन्छ, जो सम्पूर्ण गीतार्थलाई सुनेर पुस्तक दान गर्छ त्यसलाई मनोवाञ्छित फल दिन्छु। श्रीकृष्ण भन्नुहुन्छ, जो सम्पूर्ण गीतार्थलाई सुनेर पुस्तक दान गर्छ त्यसलाई मनोवाञ्छित फल दिन्छु। हे भारत, जुन मनुष्यले देह पाएर यो अमृत रूपी गीताकन पढेको सुनेको छैन त्यसले हातमा आएको अमृत त्यागी विष कष्टले पिउँछ। यो गीता रूप अमृत पान गर्यो भने मोक्ष भई सुखी हुन्छ। संसारका दुःखले पीडित भएको जसले यो गीता ज्ञान सुनेको छ त्यसले अमृत पाएर विष्णुलोक प्राप्त गर्यो। यो गीताको आश्रय गरेर धेरै राजा र जनक आदि पापरहित भएर परमपदकन गएका छन्। गीतामा नीच उच्च जातको विशेषता छैन, आत्मा सबमा समान छ। यस कारणले यो ब्रह्मा स्वरूपिणी छ। जो गीताको ईर्ष्या वा अवहेलना निन्दा गर्छ त्यो प्रलय पर्यन्त घोर नरकमै रहन्छ। जो अहंकारले गीतार्थकन मान्दैन सो प्रलयकालसम्म कुम्भीपाक नरकमा पाक्दछ। जो गीता वाचन लागेका नगिचमा गई सुन्दैन त्यसले कुकुर सुँगुर आदि अनेक जन्म पाउँछ। जसले गीताको पुस्तक चोरी ल्याएर पाठ गर्दछ त्यसले पाठकको फल पाउँदैन, परिश्रम व्यर्थ हुन्छ। जो गीताको अर्थलाई सुनेर अति आदरले हर्षित हुँदैन त्यसलाई सुनेको फल मिल्दैन, व्यर्थ हुन्छ। गीता सुनेर सुवर्ण सहित रेशमी वस्त्रले पुस्तकलाई बाँधेर परमात्मासित प्रीति गर्न निमित्त बाँच्नेलाई दिनु। द्रव्य, वस्त्र, गहना इत्यादिले वक्तालाई पूजा गरेर नाना प्रकारका अन्नहरू भगवान प्रसन्न हुन् भनिदिनु। यो श्रीकृष्णले भनेको सनातन गीताको माहात्म्य हो। गीता पाठकका अन्त्यमा पढ्यो भने यथोक्त फल पाउनेछ। गीता पाठ गरेर माहात्म्य पाठ गरेन भने व्यर्थ श्रम मात्र हुन्छ, पाठकको फल पाउँदैन। जो यो माहात्म्य समेत गीता पाठ गर्दछ अथवा श्रद्धाले सुन्दछ त्यो दुर्लभ मोक्ष पद कन पाउँछ। जसले गीता पढेर वा सुनेर माहात्म्य कन पढ्दछ सुन्दछ त्यसले इच्छा गरेको फल पाउँछ। इति श्रीकृष्ण प्रोक्तम श्रीमद्भगवद्गीता माहात्म्यं समाप्तम। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। गीता माहात्म्य यहीँ समाप्त हुन्छ। अब आजको पाठ यहीँ समाप्त गर्दछु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।